अब हामीसँग चाबी यही छ। सबसे पहिले त हामीले के गर्नुपर्छ भन्दाखेरि अब सबैले आफ्नो आफ्नो हिसाबले भन्छन् होइन, म चाहिँ जे गर्छु त्यही गर्नेछु है। चाबी लाउनेछु। अब चाबी त हामीले लगायौँ, तर पहिले हामीले एबिसी भन्छ त ठुलो त टेक्निकल कुरा नजाउँ, यो सिम्पल कुरो। यो एउटा क्लच हो, यो ब्रेक हो, यो एक्सिलेटर हो। अब म्यानुअल गाडीमा यति तिनवटा हुन्छ, अटोमेटिकमा ब्रेक र यो एक्सिलेटर मात्रै हुन्छ। अब हामीले क्लचको बारेमा बुझ्यौँ होइन। क्लच भनेको सबैले बाइकले कुदाउनेहरूलाई पनि थाहा छँदैछ। क्लचको काम के हो भन्दाखेरि गाडीलाई मुभ गर्ने। अरू पनि धेरै छ, सिम्पल कुरा हामीले बुझ्ने भनेको क्लचको काम भनेको गाडीलाई मुभ गर्ने। अब यो भनेको ब्रेक हो। अब यो भनेको पन्जा पनि भन्छ, एक्सिलेटर पनि भन्छ, जे भन्छ। यसलाई बटारेपछि, यसको कान बटारेपछि चाहिँ गाडी कुद्छ होइन त। ल अब हामी गियरतर्फ लागौँ। अब गियर हेर्नको लागि हामीले जहिले पनि पहिले क्लच चाहिँ दबाउनै पर्ने हुन्छ है। यहाँ तपाईँले देख्नु भएन होला, अलिकति ठिकै छ, यहाँ मैले देखियो दबाएँ होइन। क्लच दबाइसकेपछि यहाँ गाडीको गियरमा छ कि छैन त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। पछि हामी ह्यान्ड ब्रेकतिर जानेछौँ। अब यो सबै गाडीको अलग अलग तरिकाले हुन्छ, कसैको फ्री प्ले अलिक बढी हुन्छ, कसैको अलिक कम हुन्छ। यसरी हल्लाएर हेर्नुपर्ने हुन्छ। यो चाहिँ अहिले हाम्रो हल्लिएको छैन भनेपछि के छ भन्दाखेरि गाडी वान गियरमा छ। नर्मल त यसरी हल्लियो भने चाहिँ यो मजाले फ्रीले हल्लिनुपर्छ। यति हल्लियो भने चाहिँ गाडी न्युट्रलमा छ। अब न्युट्रलमा छ भनेपछि चाहिँ हामी गाडी स्टार्ट गर्न सक्छौँ। तर त्योभन्दा अगाडि अर्को एउटा के छ भन्दाखेरि हामीले क्लच त दबायौँ, गियर लगाउनको लागि सिम बाइककै तरिकाले नै अब क्लच समातेर गियर लाउनु पर्ने हुन्छ। अब सिधै क्लच दबाएर हामीले यता यो नर्मल जब गाडी न्युट्रलमा हुन्छ नि त्यतिखेर चाहिँ 3 र 4 को बिचमा हुन्छ क्या है। यता सिधै लानु भने तपाईँले 3मा लाग्यो, यता सिधै ल्याउनु भने 4मा लाग्यो होइन। अनि यता तानेर अब 6 गियरको फरक हुन्छ, त्यो अलगै हुन्छ। यो 5 गियरको कुरा गर्दैछु। यता तान्यो भने यो रिभर्समा आयो, अनि सिधै यता लगायो भने 5मा आयो। तर हामीले चाहिँ गाडीलाई लानको लागि के गर्नुपर्छ, 1मा लानुपर्छ भन्दाखेरि सिम्पल छ, 1 2 3 4 5 अनि आर होइन त। अब 1लाई चाहिँ यस्तो गर्नु पऱ्यो अनि ठ्याक्क यसरी लानु पऱ्यो होइन। यो भयो 1। अनि ठिक्क फेरि क्लच दबाउने, अनि तपाईँले चाहिँ यो अहिले न्युट्रलमा आयो, अनि यता ल्याएपछि चाहिँ 2मा आयो। अब फेरि 3मा कसरी लाउने ध्यान दिएर हेर्नु होला। फेरि अलिकति अगाडि लाउने अनि सिधै लाँदाखेरि 3मा गयो। अब 4मा लाउनको लागि सेम तरिका हो, क्लच दबाइराख्ने हो अनि सिधै यो अहिले न्युट्रलमा आयो अनि यता तान्ने, यो 4मा आयो। अब 5मा अगाडि लाने, यता अगाडि 5मा भयो। अब रिभर्सको लागि सिधै 5को पछाडि तान्यो भने 5मा आइहाल्यो। अब कति प्रायः 6 गियरको चाहिँ यहाँ नब पनि हुन्छ तान्ने, त्यो तानेर यता लगायो भने चाहिँ रिभर्स लाग्छ, अनि नर्मल नब भएन भने चाहिँ सिधै यता लाँदा हुन्छ। त्यसलाई हामी छोडौँ। अब अर्को कुरा आयो ह्यान्ड ब्रेक। जहिले पनि अब गाडी राख्दाखेरि चाहिँ हामीले नर्मल त के गर्नुपर्छ, या त रिभर्समा राख्नु पऱ्यो या त 1मा राख्नु पऱ्यो गाडी रोक्दाखेरि, ताकि ह्यान्ड ब्रेकलाई पनि बढी असर नपरोस्। ह्यान्ड ब्रेकमै मात्रै लगायो भने त ब्रेक त लाग्छ, तर यसलाई फुल प्रेस परिराखेको हुन्छ। तर गियर पनि लगाएर या त रिभर्स या त 1 लगाएर राख्यौँ भने चाहिँ गाडी यता पनि 50% यता पनि 50% हुन्छ, जसले गर्दाखेरि चाहिँ गाडी अझै सेफ हुन्छ होइन। अब हामीले कुदाउनको लागि के गर्छौँ भन्दाखेरि ह्यान्ड ब्रेक चाहिँ यसरी छोड्छौँ है। अब तान्नको लागि चाहिँ यो ध्यान दिनु होला, यो थिच्नु पर्दैन। कतिपयले थिच्ने बानी गर्छ यसरी, त्यसरी थिच्नु पर्दैन। ह्यान्ड ब्रेकको लागि ठ्याक्क यसरी तानिदिने लास्ट पोइन्टसम्म, अनि ह्यान्ड ब्रेक छोड्नको लागि चाहिँ यसरी थिचेर छोड्ने हो। अब आउँ गाडी स्टार्ट गर्नको लागि। ल अब हामी चाहिँ पहिलोचोटि गाडी स्टार्ट गर्न गइरहेको छौँ। अब चाबी यस्तै हुन्छ, पहिले म चाबी निकाल्दै एउटा लक, यो सबै हेर्नु जरुरी पनि छैन, हेर्नु भयो भने ठिकै छ। स्टार्टको लागि लास्टमा चाहिँ जाने हो। अब यो वाइपरहरूको यताहरूको काम हामी पछि हेर्नेछौँ, तर पहिले हामीले चाबीलाई चाहिँ इन्सर्ट गऱ्यौँ है। अनि त्यसपछि यो अब यहाँ हेर्नु, यो लकमा छ अहिले। अब एकपल्ट दबायो भने यो स्टार्ट हुँदैन होइन। अब एकपल्ट गऱ्यो भने चाहिँ इन्जिनमा चाहिँ करेन्ट फ्लो भयो है, ब्याट्री मार्फत करेन्ट फ्लो भयो। अब त्यसपछि के हुन्छ भन्दाखेरि यहाँ यस्तो अब तपाईँहरूले देख्न सक्नुहुन्छ, हिटिङ कति छ, फ्युल गेज कति छ, कति किलोमिटर, यो जम्मा 53,000 किलोमिटर कुदेको छ भने अब हामीले यहाँ हेर्नु है, ह्यान्ड ब्रेक लगायो भने ह्यान्ड ब्रेकको यहाँ लुक देखियो होइन त, बलेको त्यस्तो हुन्छ। अरू भनेको हामी नर्मलमै छौँ। अब त्यसपछि हामीले गाडी स्टार्ट गर्दा पहिले म स्टार्ट गरेर देखाइदिन्छु। यहाँ क्लच समातेँ। अब यहाँ चाबीमा चाहिँ हामीले स्टार्ट गर्दाखेरि के गर्छौँ भन्दाखेरि गाडी स्टार्ट भयो होइन। अब एउटा कुरो के छ भन्दाखेरि सबैको आफ्नो आफ्नो तरिका छ यहाँ। अब गाडी चाहिँ स्टार्ट हुने बित्तिकै हामीले कुदाउनु हुँदैन, यति चाहिँ कुरा बुझ्नु होला। इभीमा चाहिँ फरक परेन होइन, आइस गाडीमा भन्दाखेरि इन्जिन र पेट्रोल र डिजल इन्जिनलाई चाहिँ आइस गाडी भन्छ होइन। त्यसमा चाहिँ हामीले अलिकति हिटिङ 2सम्म चाहिँ राख्नुपर्ने हुन्छ इन्जिन हिट, त्यसपछि चाहिँ मुभ गराउँदा राम्रो हुन्छ। मैले समातिरहेको छु। अब यो एक्सिलेटर हो होइन, साउन्ड आयो। अब यो भनेको ब्रेक हो। अब गाडी कसरी मुभ गर्ने त, अब देखाउनेछु है त। मुभ गर्नुभन्दा अगाडि अझै एउटा कुरो के छ भन्दाखेरि, जस्तै उकालो बाटोमा कुदाउनको लागि पनि यो चाहिँ सहयोग हुन्छ, मैले अगाडि नै भन्दैछु। यसरी हामीले क्लच छोड्दै जानुपर्छ अनि एउटा पोइन्ट आउँछ क्या, जहाँ चाहिँ गाडीको इन्जिन हल्लिन थाल्छ क्या। यहाँ यो लास्ट पोइन्ट आयो, त्यति पोइन्ट चाहिँ थाहा भयो भने तपाईँले गाडी बन्दै नगरी पनि एकैपल्ट तपाईँले मुभ गर्न सक्नुहुन्छ। अहिले लास्ट पोइन्टमा छ, अब मैले यहाँ छोडिदिएँ भने गाडी हुत्तियो, यो बन्द भयो होइन। सो त्यसो गर्नको लागि तपाईँले यो क्लचलाई चाहिँ, यो जुन क्लच छ नि, यसलाई चाहिँ बिस्तारै एकदम सुरुमा चाहिँ मुटु काम छ, थुरथुर हुन्छ, खुट्टा पनि काम छ, त्यो आफ्नो ठाउँमा छ, सबैलाई हुने कामै हो त्यो होइन। तर नडराउनु, यसलाई बिस्तारै छोड्दै गएपछि जहाँ चाहिँ अलिकति एक दुईपल्ट बन्द गर्नै पर्छ त्यो थाहा पाउनको लागि, अनि जहाँ इन्जिन अलिअलि हल्लिएर स्टार्ट अफ हुन्छ नि, त्यहाँ चाहिँ त्यो मेन पोइन्ट हुन्छ, त्यहाँ राखिसकेपछि ठ्याक्क अलिकति छोडिदिने, एक्सिलेटर दबाउ। ल अब चाहिँ हामी अलिकति कुदाएर पनि तपाईँहरूलाई देखाउनेछौँ। हुन त अब जहाँ सुट गर्न आयो त्यहाँबाट घर पनि जानुपर्ने हुन्छ होइन। अलिक अब आफ्नो यस्तो के छ भन्दाखेरि तपाईँहरूले पहिले यो सिट चाहिँ आफू कम्फर्टेबल, जस्तै अब यो टिल्ट टेल्ट भन्ने हुन्छ होइन, यहाँ तपाईँले यो हेर्नु आफूलाई सुविधा अनुसारले टिल्ट टेल्ट गर्नु होइन। मलाई चाहिँ तलै मनपर्छ, भाइले चाहिँ फेरि माथि गर्छ होइन, मलाई चाहिँ तलै गर्नु मनपर्छ, त्यही भएर मैले तल गरेँ। अनि सिट चाहिँ कम्फर्टेबल हुनु पऱ्यो आफूले कतिमा छ। अब ऊ चाहिँ धेरै लामो छ, त्यही भएर उसले पर यसरी राख्छ, मलाई चाहिँ ठ्याक्कै यतिमा ठिक लाग्छ क्या, त्यही भएर म यतिमै राख्छु। सो यसको बारेमा पनि मैले भनिदिइहालेँ। अब हामी के गर्छौँ त, सिम्पल छ, सिट बेल्ट लाउँछौँ। सिट बेल्ट अब यो गाउँमा हो, खासै मैले त्यो फलो गरिनँ रुल होइन। अब म चाहिँ गाडी स्टार्ट गरेँ, वान गियरमा लगाएकै छु, हुन त न्युट्रलमा गरेर स्टार्ट गर्दा पनि भइगयो। अनि यो लकको साउन्ड भयो, एक डेढ मतलब 30-40 सेकेन्ड चाहिँ वेट गर्नुपर्छ अनि स्टार्ट गर्ने हो। त्यसपछि अब यो वानमा गयो, ह्यान्ड ब्रेक हामीले रिलिज गऱ्यौँ। अब गाडी त हामीले ब्याक गर्नुपर्ने हुन्छ, सो हामी ब्याक गर्छौँ है त। अब पछाडि ट्रायल दिनको लागि त पछाडि हेर्न पाइँदैन, हामीले लुकिङ ग्लासलाई चाहिँ जजमेन्ट गर्नुपर्ने हुन्छ होइन। अब त्यो लुकिङ ग्लास जजमेन्ट गर्नेको लागि त अर्कै भिडियो बनाउनु पर्ने हुन्छ, लामो पनि हुन्छ भिडियो, धेरै हुन्छ क्या लुकिङ ग्लासको जजमेन्ट गर्न चाहिँ। अब त्यसको लागि चाहिँ म पछि बनाउँला, अहिले चाहिँ यसको यही मात्रै बनाएको छु। सो यसको राम्रो रिस्पोन्स र लाइक सेयर कमेन्ट आयो भने चाहिँ म अर्को पनि भिडियो बनाउने छु। हेर्नु त अब हामी कति सजिलो छ त, खासै अप्ठ्यारो छैन कि। अब होचो गाडी कुदाउँदा चाहिँ अगाडि देखाइदियो त भाइ ठाउँ कस्तो छ। अब अलिक यस्तो खाल्टाखुल्टीमा चाहिँ अब याद गर्नुपर्ने हुन्छ कसरी लाने के लाने भनेर। म चाहिँ तलैबाट लान्छु, यत्तिको मात्रै ठोकिँदैन होइन। त्यही कुरो हो, अग्लो भयो भने चाहिँ खासै टेन्सन हुँदैन, होचो भयो भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। अब यो उकालो, यस्तो उकालोमा ख्याच्चै बन्द भयो भने चाहिँ गाडी उठाउन अप्ठ्यारो हुन्छ, के गर्ने भन्ने हुन्छ होइन। त्यसको बारेमा चाहिँ म अलिक पछाडि नै भिडियो ल्याउनेछु। तर अहिले चाहिँ हामीले सिधै अब आजको टपिक यति नै थियो। त्यही हिसाबले एकजना भाइले कमेन्ट गर्नुभएको थियो, दाइ गाडी कसरी कुदाउने त्यसको पनि भिडियो बनाउनु न भनेर भन्नुभएको थियो। त्यही भएर मैले चाहिँ अब भिडियो बनाएको छु। अर्को दिन अर्को भिडियोमा चाहिँ हामी फेरि भेट्नेछौँ है त।